A warm good morning to you all. नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ नेपाल टाइम्स। म सोनु कुमार दास यहाँलाई हार्दिक स्वागत गर्दछु। So let's welcome to you this chat news. चिनी उद्योगीले उखु कृषकलाई उनीहरूको बक्यौता चुक्ता गर्न दिएको म्याद मंगलबार सकिँदैछ, तर म्यादभित्र सबै बक्यौता तिर्न नसक्ने भन्दै उद्योगीहरूले मन्त्रालय समक्ष लाचारी दर्शाएका छन्। 3 वर्षदेखिको उखुको पैसा नपाएका कृषकहरू काठमाडौँ पुगेर आन्दोलन गरेका थिए। अन्ततः कृषि मन्त्रालयले उनीहरूसँग सबै रकम दिलाइदिने भन्दै गत पुस 18 गते लिखित सम्झौता गरेको थियो। उद्योगीहरूले सरकारलाई गरेको प्रतिबद्धता अनुरूप नै सरकारले उखु कृषकलाई 7 माघको डेडलाइन दिएको थियो। सहमतिपछि खुसी भएर कृषकहरू घर फर्किएका थिए, तर कृषकहरूको समस्या सहमति बमोजिम पुरै समाधान नहुने देखिएको छ। उद्योगीले आफूसँग भएको स्रोतबाट किसानहरूलाई क्रमिक रूपमा रकम दिइरहेको तर सबै रकम तोकिएकै मितिमा उपलब्ध गराउन नसक्ने जानकारी मन्त्रालयलाई गराएका छन्। नसक्नेले पनि दिनेछौँ भनेर सहमति जनाउनु पर्ने थियो, जुन कि किसानका आशाको सराप लाग्छ भन्ने कुराको ख्याल गर्नुपर्ने हो। वर्षौं बगाएको पसिनाको मूल्य लिन पनि किसानहरूले नसक्ने भए। अब हेरौं जमानी बसेकाहरू उद्योग मन्त्री र सरकारले के गर्छ किसानहरूका लागि। सानालाई ऐन ठुलालाई चैन भन्ने नेपाली उखान नै छ। नेपाल प्रहरीमाथि पनि बेला बेला यस्तै आरोप लाग्ने गर्दछ, तर ट्राफिक प्रहरीले त्यसपछि गलत साबित गरिदिएको छ यो उखानलाई। यसअघि केही छिटपुट केही घटना भए होलान्, तर यसपटक ट्राफिकले सोमबार पार्किङ निषेधित क्षेत्रमा राखिएको नेपाल प्रहरीकै गाडीको ह्विल लक गरेको छ। काठमाडौँको अनामनगर स्थित ना 1 झ 1425 नम्बरको गाडी नो पार्किङ क्षेत्रमा रोकेर राखेको भेटिएपछि ह्विल लक गरेर कारवाही गरिएको महानगरीय ट्राफिक प्रहरी महाशाखाका एसपी ले जानकारी दिएको हो। यो भनेको ट्राफिक नियम उल्लङ्घन गर्ने कसैलाई पनि छाडिन्न भन्ने ट्राफिकको उदाहरण समेत हो। अब हामी भन्छौँ यसलाई यसै गरी आगामी दिनमा पनि कार्यान्वयन गरी र यस्तो परिपाटीको विकास अन्य क्षेत्रमा पनि हुनुपर्ने हुन्छ। अन्य क्षेत्रमा असरल समस्या छन्, सबै कार्यान्वयन गर्ने पक्षले यसै गरी कानुनको परिकल्पना गर्ने हो भने वास्तवमा यस्ता समस्याहरू फेरि नदोहोरिएला। यसअघि ट्राफिकले गृह मन्त्रालयका एक सहसचिव चढ्ने गाडीको पनि ह्विल लक गरेको थियो। विभागीय टोली Tribhuvan army club Qatar Airways शहीद स्मारक ए डिभिजन लिग 2076 को शीर्ष स्थानमा उक्लिएको छ। दशरथ रङशालामा सोमबार भएको खेलमा आर्मीले च्यासल युथ क्लबलाई 3-0 ले पराजित गर्यो। जितसँगै आर्मी सातौं चरणको समाप्तिसम्म दोस्रो स्थानको मच्छिन्द्र क्लब सहितको अङ्कको अन्तर बनाउँदै 16 अङ्क सहितको लिग तालिकाको शीर्ष स्थानमा कायम रहेको छ। समान 13 अङ्कका साथ मच्छिन्द्र र मनाङ मर्स्याङदी क्लब क्रमश दोस्रो र तेस्रो स्थानमा छ। 11 अङ्कका new road team NRT, 3 star club र नेपाल पुलिस क्लब क्रमश चौथोदेखि छैठौं स्थानमा रहेका छन्। जालाखेल युथ क्लब र सङ्कटा क्लब समान 9 अङ्कसहित सातौं र आठौं स्थानमा छन् भने सङ्कटा क्लबले एन्फा कम्प्लेक्सको मैदानमा भएको खेलमा ब्रिगेड बोइज क्लब बीबीसी सितगोल सहित बराबरी खेलेका छन् भने आठौं स्थानमा रोकिएको छ। बीबीसी आठौं अङ्कसहित नवौं स्थानमा रहेको छ भने आठौं चरणका खेलहरू आउँदो बुधबारदेखि हुनेछन्। बुधबार दिउँसो 3 बजे पुलिसले मच्छिन्द्रसित दशरथ रङशालामा खेल्नेछ। बन्दुक राख्न पाउने अधिकारको समर्थनमा अमेरिकाको भर्जिनिया राज्यको रिचमन्ड सहरमा हजारौं मानिस सोमबार एउटा वार्षिक र्यालीमा सहभागी हुने अपेक्षा गरिएको छ। उक्त र्याली हिंसात्मक हुन सक्ने राज्यका अधिकारीहरूको आशंका समेत छ। यद्यपि गभर्नरलाई समर्थन गर्ने भर्जिनियामा आपतकालीन अवस्थामा घोषणा गर्दै संसद भवन वरिपरिका क्षेत्रमा गोलीगत्ताको प्रदर्शनमा प्रतिबन्ध लगाएका छन्। बन्दुक राख्न पाउने पक्षमा यो र्याली वार्षिक रूपमा गरिँदै आएको छ। अमेरिकामा दिनदहाडै गोलीकाण्डका घटना घटिरहन्छन्। यसैका कारण हजारौंले ज्यान गुमाइसकेका छन्। खुल्ला हतियारका कारण अमेरिकामा गोलीकाण्ड बढ्दै गएपछि राज्य सरकारहरूले बन्दुक राख्ने अनुमतिका कडाई गर्दै आएका छन्। बन्दुकले तहस नहस गर्छ, हजुर यसलाई महत्व नदिउँ। यति भन्दै यो च्याट न्युजबाट बिदा लिने बेला भइसकेको छ। कार्यक्रमबारे सल्लाह सुझाव भए कमेन्ट गर्न नभुल्नुहोला। नेपाल टाइम्सको युट्युब च्यानल सब्सक्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुन्छ। प्रदेशको पहिलो अनलाइन टिभी नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्ते।